जिन्दगीमा रमाइलो के हो, कसरी रमाइलो गर्नुपर्छ भनेर सिक्ने हो भने नायिका प्रियंका कार्की र उनको परिवारबाट सिक्नुपर्छ। नायिका प्रियंका त यसै नै बोल्छिन्, अझ उनकी सासू रविना उनीभन्दा झन बोल्ड देखिन्छिन्। यो परिवारमा न त कसैले केही भन्ला भन्ने पिर देखिन्छ, न त कसैलाई केही भनिहालौँ भन्ने मानसिकता नै देखिन्छ। उनीहरू यसरी रमाइलो गर्छन् कि त्यो देखेर सबैजना लोभिन्छन्। यति बेला नायिका प्रियंका र उनका परिवार मलेसियामा रमाइरहेका छन्। परिवार सुखी र खुसी राख्न चाहनुहुन्छ भने पक्कै पनि प्रियंकाको परिवारबाट केही न केही सिक्नुहोस् र आफ्नो जीवनमा पनि लागू गर्नुहोस्। महानायक राजेश हमालको कमब्याक बब्बाल हुने भएको छ। आगामी जेठको 9 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म नरसिंह अवतारको ट्रेलरले महानायक राजेश हमालको कमब्याकलाई बब्बाल बनाउने सङ्केत देखाएको छ। महानायकको गर्जन सुन्न आतुर दर्शकहरूले उनको कमब्याक फिल्म नरसिंह अवतारको ट्रेलरमा उत्कृष्ट प्रतिक्रियाहरू दिइरहेका छन्। 3 दिनमै यसको ट्रेलरले 10 लाख माथिको भ्युज पाइसकेको छ। यद्यपि यसले बक्स अफिसमा कति कलेक्सन गर्ने हो त्यो भने हेर्न बाँकी छ। क्रिस्चियन धर्मको धार्मिक गीतमा अभिनय गरेपछि अत्याधिक विवादित बनेका वरिष्ठ कलाकारद्वय सुरवीर पण्डित दारीबा र रामचन्द्र अधिकारी काजी साहबले माफी मागेका छन्। दारीबाले सामाजिक सञ्जालमा एक भिडियो सामग्री जारी गर्दै माफी मागेका हुन्। उनले कसैको पनि चित्त दुखाउने आफ्नो लक्ष्य नभएको र कलाकारिताको धर्म निभाउँदा आफ्नो अभिनयले अन्य धर्मका धर्मगुरु लगायतका मानिसहरूमा पुग्न गएको चोटप्रति माफी मागेका हुन्। उनले अब यस्तो अभिनय नदोहोरिने बाचा गर्दै काजी साहबलाई पनि माफी दिन अनुरोध गरेका छन्।